Hi guys, hi everyone, welcome back to my another video. हामी चाहिँ अझै ओस्नाब्रुकमै छौँ एन्ड आज चाहिँ हाम्रो लास्ट दिन हो यहाँ ओस्नाब्रुक बस्ने। अनि दिदी चाहिँ ड्युटी जानुभएको छ कि, सो हामी त्यही घर बसिरहेको थियो। अनि जाऊँ बरु यसो हिँड्नलाई भनेर निस्केको कि। अनि यहाँ नजिकै एउटा पोखरी पनि रहेछ, बरु त्यहीँ अलिकति हिँडौँ यत्तिकै घर बस्नुभन्दा भनेर। अनि हामी ब्रेकफास्ट भन्ने नआएको, फ्रुस्टु गरेर होइन, फ्रुस्टु गरेर हामी चाहिँ अनि बाहिर निस्केको। सो अलिकति हिँड्ने यत्तिकै यत्तिकै। एन्ड हाम्रो भिडियो हेर्नु है त तपाईँहरूले सबै। हामी अब हाम्रो गफ सुन्नु, अरू त के छ र होइन। आज अब खासै त्यस्तो राम्रो ठाउँ त छैन र पनि हामी अब गफ हान्दै हिँड्छौँ होइन। सो जर्मनिजहरू चाहिँ एकदमै धेरै कन्सियस हुन्छ कि हेल्थको कुरामा। अनि यो स्पाचियरन जाने, हिँड्ने, दौडिने हुन्छ नि, रनिङ अनि एक्सर्साइजेसहरू एकदम यिनीहरू चाहिँ एकदम स्पोर्टी हुन्छ क्या सबैजना क्या। अनि हरेक जुन ठाउँमा पनि जता पनि लाइक यिनीहरूको चाहिँ हिँड्ने ठाउँ हुन्छ नि, लाइक के भन्छ ए वाक गर्ने ठाउँहरू, स्पाचियरन जाने स्पाचियरन गाङहरू हुन्छ कि। अनि सो हामी पनि अब हिँड्दैछौँ अलिअलि। अब कति घर बस्नु है, कति घुम्नु, कहिलेकाहीँ यत्तिकै प्रकृतिमै रमाउँदा पनि रमाइलै हुन्छ होइन।
Tunnel. Und der Rodenbachsee ist im Grunde geradeaus weiter. Sie gehen also durch den Tunnel, links und dann sofort wieder rechts, dann gehen Sie durch den Wald und kommen auf eine Straße, da müssen Sie nochmal fragen. Da muss man auch so ein bisschen hin und her gehen, aber die Richtung ist richtig.
Ja, danke schön.
Das ist
Vielen, vielen Dank. Tschüss, schönen Tag. तिमी व्हाइट लाउने त एकदम क्युट छौ, तिमी एकदम क्युट छौ। अनि अरूहरू चाहिँ ब्युटिफुल छ। How nice, कति राम्रो भ्यू देखायो घाँसहरूसँग यसरी हिँडेको है।
कति राम्रो देखिन्छ है उनीहरू।
पानीमा हेर्न कति मजा आउँछ है, कस्तो पानीमा यस्तो वाउ। यति यति त यहाँ त यति यति रहेछ, नजिकै सबै यहाँसम्म त मिल्छ है पौडी खेल्न त। सरुले र मैले ढुङ्गा फाल्छौँ, कसले चाहिँ पर फाल्ने भनेर। ल फाल सर, ल फाल, ल जताबाट फाल्यो नि फाल, ल फाल। ल अब मेरो पालो, ल त ल ल यहाँ बिचसम्म भयो। म पछाडि जाउँ, म पछाडि।
मैले त बिर्सेँ अब मैले कता पुगेको थिएँ भनेर।
यहाँ ऊ त्यहीँ हो, अलि बिर्स्यो भन्छ।
ल ल ल।
म देख्नु पर्ने तिमीलाई।
ए ल।
भयो।
अँ।
देख्यौ।
अलमोस्ट एउटै ठाउँ त हो।
तिमीभन्दा त यति यति ठाडो। हाम्रो चाहिँ अब यहाँ जुत्ता लाउने कार्यक्रम हुँदैछ, जुत्ता लाउने। ल
एकछिन हावाले सुक्छ अनि लाउँछ।
चिसो त्यसैले भनेको त टिस्युले पुस्ने अलि अलि। अनि मजाले सुकेपछि लाउने, टकटकाउनु पऱ्यो नि।
एकछिन पानीमा भए जस्तो फिल आइरहेको त।
है खुट्टा है, मेरो त नम भयो जस्तो भयो। मेरो खुट्टा पातलो अनि मेरो स्किन एकदमै फ्ल्याबी छ, अनि प्लस मेरो एकदम के भन्छ कमल पातलो स्किन क्या, स्किनको टाइप नै पातलो खाले छ क्या। सो होइन त्यस्तो छ क्या, त्यही भएर।
लोटस फिट।
अनि कस्तो त्यो सानो सानो ढुङ्गाहरू पनि एकदम भित्रै गरेर गडेको जस्तो के, त्यस्तो फिल भएको मलाई। त्यही भएर मेरो खुट्टा अहिले यहाँ कस्तो नम भएको छ क्या, लाइक कस्तो के हो के हो छ त्यहाँ, केही फिलै गरेन काइन्ड अफ क्या त्यस्तो। तिमीलाई भएन त्यस्तो?
छैन।
यस्तो मोटा घाटा मान्छेहरूलाई के हुन्छ र होइन। अब चाहिँ हुन्छ हाम्रो जुत्ता लाउने कार्यक्रम। हाम्रो खुट्टा सुकिसकेको छ। कस्तो रमाइलो ठाउँ तर जे होस् है।
भीगी पलकों से चुरा लूंगा रंग
मेरो त सक्यो त, तिम्रो सुकेन? पुरानो गीत राम्रो खेल्ने ठाउँमा अब आफै बच्चा हुने, खेल्ने, कति रमाइलो यहाँ। तर यो ठाउँ कति रमाइलो के, बच्चाहरू खेल्ने पनि। अनि अब मच्चिनु पऱ्यो। कसरी झर्ने ओए, उल्लर भएर फेरि पल्टेला एकैचोटि तल। फाइनल्ली।
बाँचेँ म।
यस्तो जोन यहाँ अब स्विमिङ गरेर टक्क लाएर आएर होइन, अनि यसरी यहाँ जोन एन्ड बाथ लिन कति मजा आउँछ। फेरि नाच्नु सरू, नाचिदेऊ त। ल, अहिले गगन फेरि हिलोमा गएर गगन होला एकैचोटि फेरि साथी। यहाँ चाहिँ मिनी गल्फ पनि खेल्दो रहेछ है, गल्फ खेल्ने ठाउँ रहेछ। मलाई खतरा रमाइलो लाग्छ नि है। म एकचोटि गएको छु नि, हामी सेमिनार भएको थियो, अनि सेमिनारको लास्ट दिनमा चाहिँ यिनीहरूले एकदम ग्रुपमा अनि यस्तो हामीले केही गर्ने भनेर क्या घुम्न कता कता लग्थ्यो क्या। सो त्यही सेमिनारको ग्रुप हुँदाखेरि जहाँ गएको है, यस्तो रमाइलो भएको यो मिनी गल्फ खेल्नलाई है। मैले फर्स्ट टाइम खेलेको थिएँ त्यति बेला। आउँथ्यो, आउँदा त आउँथेन, तर त्यहाँकोहरूलाई पनि खासै नआउने रहेछ, अरू कुनै कुनैलाई आउँथ्यो, कुनैलाई आउँथेन। सो साथी थियो अनि प्लस सिकिहालेँ कि मैले चाहिँ। अनि खेल्न चाहिँ नआए पनि लास्टै रमाइलो भएको थियो, मलाई चाहिँ लास्टै मन परेको थियो। सो मिनी गल्फ चाहिँ खेल्न मजा आउँछ त्यो।
यस्तोबाट टुइँ हान्ने हो?
होइन, त्यो यस्तो यस्तो सेपहरू हुन्छ कि, अनि त्यहाँ सेपमा अनि डिफ्रेन्ट अब्सट्याकलहरू हुन्छ, त्यही अनुसार त्यो गोलो गोलो बल त्यहाँ पुऱ्याउने हो क्या। अनि त्यही कटाउँदै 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 जाने हो क्या।
Step step.
कस्तो दामी हुन्छ तर रमाइलो हुन्छ है।
Oh,
हामी जानुपर्छ सरू एक दिन कुनै दिन हाम्रै सिटीमा।
okay okay.
ल। Okay, तिमी त ठ्याक्कै okay भन्ने जस्तो देखेछौ, Okay भन्ने जस्तो।
Okay okay. 你好，你好，
ल नि हो, यस्तो गर न, यस्तो गर न, नि हो गर।
你好，好。
ल ठ्याक्कै देख्यो ठ्याक्कै। सो हामी चाहिँ निस्किँदैछौँ अब, तर लास्टै रमाइलो भयो सर यो ठाउँ।
अँ।
सो हामी चाहिँ
हेर्नु न, मेरो त कस्तो देखिया भयो। म तिमीलाई मात्रै देखाइदिन्छु ल अहिले।
फर्केको भर्खर होइन, तर कस्तो रमाइलो ठाउँ चाहिँ। हामी कति त्यहाँ बस्यौँ, ए गाउने नाच्ने डेन्जर रमाइलो भयो त्यहाँ चाहिँ जे होस्। अनि मान्छेहरू कति धेरै आइरहेको थियो जगिङ गर्नको लागि। हामी चाहिँ गाउँदै नाच्दै, अनि त्यहाँ गेमहरू पनि रहेछ, गेमहरू पनि खेल्दै पिङ खेल्दै बस्यौँ।
रमाउँदै।
अनि अब चाहिँ फर्किन आँटेको। अब दिदी पनि ड्युटीबाट आउने बेला भइसक्यो। सो हामी चाहिँ अब घर जान्छौँ। घर गएर मोमो पार्टी हान्नुपर्छ आज, मोमो। सो यो भिडियो चाहिँ यहीँ एन्ड गर्ने होला।
यतिमै एन्ड गरिन्छ होला।
यो भिडियो चाहिँ यति नै। एन्ड हाम्रो भिडियो हेर्दै गर्नुहोला, मन परेको छ भने
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
त्यही त, बाई बाई।